साथीहरू, अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद हुँदा राम्रो। उनीहरूको झगडा परिसकेपछि भुन्टीले अहिले भने आफ्नो श्रीमानलाई सधैँको लागि छाडेर गइसकेकी छिन्। यो अवस्थामा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार भने देखाउनु हुँदैन थियो। यही कारणले गर्दाखेरि भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रलाई छाडेर गएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई छाड्न अनि घर छाडेर जानको लागि बाध्य भएकी हुन्। विगत लामो समयदेखि नै भुन्टीले भूपेन्द्रबाट धेरै दुःख अनि पीडा सहँदै आउनु परेको थियो, तर यो पटक भने अति नै भयो। त्यही कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडिन्। बालकुमारी, भूमिका यिनीहरूले कयौँ पटक दुःख दिँदा, कयौँ पटक ज्यानै लिन खोज्दा पनि भुन्टीले सबै कुराहरू सहेर आफ्नो श्रीमान साथमा छन् भन्ने सोचेर भुन्टी भने भूपेन्द्रसँगै बसेकी थिइन्। तर भूपेन्द्रले पनि कयौँ पटक गल्तीहरू गर्दै गए, आफ्नी श्रीमती भुन्टीको कुरा सुनेनन् अनि भुन्टीलाई नराम्रो भन्न थाले। यही कारणले गर्दाखेरि अनि भूपेन्द्रको व्यवहारमा आएको परिवर्तनका कारणले गर्दाखेरि भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर गएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। भुन्टीले गहना बेचिसकेकी थिइन्। आफ्नी आमाको उपचार गर्नको लागि भुन्टीले गहना बेचेकी हुन्। अनावश्यक खर्च गर्न नभएर आफ्नी आमा समस्यामा परेको कारणले गर्दाखेरि आमाको उपचार गर्नैका लागि भुन्टीले गहना बेचेकी थिइन्। भूपेन्द्रले भने यो विषयलाई निकै नै ठुलो मुद्दा बनाएर आफ्नी श्रीमतीलाई त नराम्रो भने अनि नराम्रो व्यवहार गरे नै, त्यति मात्र नभएर भूपेन्द्रले त टोकलेलाई समेत फोन गरेर थर्काउन थाले। थर्काएका मात्र होइनन्, टोकले गरिब भनेर भूपेन्द्रले हेपे पनि। यही कारणले गर्दाखेरि टोकलेलाई भूपेन्द्रको कुरा मनमा पर्यो। टोकलेले भने पैसाको बन्दोबस्त गरेर भूपेन्द्रको मुखमै ल्याएर पैसा फ्याँकिदिन्छन्। यो अवस्थामा भने हामीले टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएको देख्न सक्छौँ। टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जानु पनि निकै नै उचित थियो। भूपेन्द्रसँग बस्दा भुन्टीले कयौँ पटक दुःख अनि पीडा सहिसकेकी थिइन्। भुन्टीले अब भने भूपेन्द्रलाई छाडेर गएको निकै नै राम्रो भयो। यसै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको अब भने सम्बन्ध विच्छेद भएको नै एकदमै उचित हुन्छ। अहिले भने भूपेन्द्रको व्यवहारमा निकै ठुलो परिवर्तन आएको हामीले देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भूपेन्द्र पैसाको घमण्ड गर्न थालेका छन्। उसै त भूपेन्द्रसँग पैसा छैन, त्यसमाथि पनि भुन्टीले गहना बेचेर आफ्नी आमाको उपचार गरेको कुरा भूपेन्द्रलाई पटक्कै मन परेन। भूपेन्द्रले आफ्नी श्रीमतीलाई गाली गरे, नराम्रो व्यवहार गरे। यसै कारणले गर्दाखेरि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई छाडिदिएकी हुन्। भुन्टीले भने आफ्नी आमाको स्वास्थ्य अवस्था ठिक होस् भनेर यसरी भूपेन्द्रको गहना बेचेकी थिइन्। भुन्टीलाई पनि भूपेन्द्रलाई पैसाको आवश्यकता पर्ला अनि त्यो गहना बेच्नु पर्ला भन्ने कहिले पनि लागेको थिएन। भुन्टीले भने भूपेन्द्र यति ठुलो समस्यामा पर्लान् भन्ने लागेको थिएन। हो, भूपेन्द्र भुन्टीबाट सानो गल्ती भने भएकै हो। गहना बेच्नुभन्दा अगाडि भुन्टीले भूपेन्द्रको सल्लाह लिएकी भए हुन्थ्यो, तर त्यो बेला भने सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि अनि भुन्टीमाथि झुटो आरोप लागेको कारणले गर्दाखेरि भुन्टीले त्यसरी भूपेन्द्रसँग गहना बेचेको कुरा गर्न पनि सकेकी थिएनन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अन्तिममा आएर बिग्रियो। जब भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू थाहा पाए अनि भुन्टीले आफूले गहना बेचेको कुरा स्वीकार गरिन्, तब भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको हो। यता भूपेन्द्रले भुन्टीलाई त नराम्रो भने नै, टोकलेलाई पनि नराम्रो व्यवहार गरे। जब टोकलेले पैसा ल्याएर भूपेन्द्रको मुखमा फ्याँकिदिन्छन्, तब भने त्यहाँनिर टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोज्छन्। यो देखेर भूपेन्द्र रिसाउँदै, त मेरो घर किन भाट्न आइरहेको छस्, तेरो कारणले गर्दाखेरि नै यो सब भएको हो, तैँले नै भुन्टीलाई भड्काएको कारणले गर्दाखेरि मेरो अनि भुन्टीको घरमा झगडा परेको हो, त घर भाँडुवा होस् भन्दै यसरी भूपेन्द्रले टोकलेलाई आरोप लगाउँछन्। यता भूपेन्द्रले त टोकलेलाई जेल पनि हाल्छु भनेर प्रहरीलाई पनि खबर गर्न लागिरहेका थिए। यही कारणले गर्दाखेरि त्यहाँनिर टोकले अनि भूपेन्द्रको एकदमै ठुलो झगडा पनि पर्छ। बिचमा भुन्टी आएर झगडा छुट्याउँछिन् अनि अर्कोतिर भने भूपेन्द्रले प्रहरीलाई खबर गर्नै लाग्दा भुन्टीले मोबाइल खोज्छिन् अनि तपाईँले यसरी बिना कारण मेरो दाइलाई फसाएर जेल हाल्ने काम गर्नुभयो भने जेल तपाईँ चाहिँ जान सक्नुहुन्छ। तपाईँ अनि तपाईँको परिवारले मलाई कति धेरै दुःख दिएको छ, मलाई सबै कुरा थाहा छ, कति कुराको त प्रमाण पनि मसँग छ भन्दै भुन्टीले त्यहाँनिर भन्छिन्। भुन्टीले त्यति कुरा गरिसकेपछि भूपेन्द्रले पनि मोबाइल फोन राख्छन्, तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आफ्नो घरमा रोकेर राख्न भने सक्दैनन्। भुन्टीको नियत भनेको नै घर छाडेर जाने थियो। आखिर कतिसम्म भुन्टीले दुःख अनि कष्ट सहेर भूपेन्द्र भए ठाउँमा बसुन् त? अन्तिममा भुन्टीले एकदमै राम्रो निर्णय लिएकी छिन्। त्यही भएर अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद हुने निकै नै ठुलो सम्भावना रहेको छ भने यसो गर्दा नै राम्रो हुन्छ। भुन्टीको अभाव महसुस गरेर भूपेन्द्रले पछुताउनु पर्ने दिनहरू पक्कै पनि आउन सक्छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको त हामीले देख्यौँ नै। विशेष गरी भुन्टीले भूपेन्द्रबाट पाएको दुःख अनि पीडा भने सहन सकिनन्। आखिर भुन्टीले कति धेरै दुःख अनि पीडा सहन् त? भुन्टीले गहना बेचेको कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीलाई मात्र कराएनन्, नराम्रो भनेनन्। उता टोकलेलाई फोन गरेर टोकलेलाई समेत हेपे, गरिब भनेर कराए अनि टोकलेसँग पनि नराम्रो व्यवहार गरे। त्यति मात्र नभएर केही समय अगाडि भुन्टीमाथि हातपात भएको थियो। भुन्टीलाई सबैजनाले जेल समेत हाल्ने कोसिस गरेका थिए। भूपेन्द्रकी बहिनी भूमिकाको आफ्नै गल्तीका कारणले गर्दाखेरि अनि धेरै केटाहरूको सङ्गत गरेका कारणले गर्दाखेरि भूमिकामाथि दुर्व्यवहार भएको थियो। तर यसको आरोप भूमिकाले आफ्नी भाउजू भुन्टीलाई फसाउनको लागि भाउजूमाथि लगाइदिए। यसरी भुन्टीमाथि आरोप लागिसकेपछि सबैजनाले भुन्टी नै दोषी हो भन्ने सम्झेर सबैजनाले भुन्टीलाई जेल हाल्ने कोसिस गरेका थिए। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लगाइरहँदा यता भुन्टी आफू निर्दोष छु भनेर भनिरहेकी थिइन्। तर भुन्टीको कुरा पत्याउने त्यहाँनिर कोही पनि भएन, कसैले पनि भुन्टीको कुरा पत्याएन। तर अन्तिममा भुन्टी निर्दोष साबित भइन् अनि भूमिकाको गल्ती देखियो। यति धेरै दुःख अनि पीडा भुन्टीले पाइरहेकी छिन्। अहिले मात्र भुन्टीले दुःख पाएकी होइनन्, बे गरेर आएसँगै नै भुन्टीले धेरै दुःखहरू पाइन्। भुन्टीको पढ्ने इच्छा थियो, भुन्टी पढ्नको लागि स्कुल समेत गएकी थिइन्। तर यता बालकुमारीलाई भने बे गरेर आइसकेपछि भुन्टी पढ्नको लागि स्कुल गएको कुरा पटक्कै मन पर्दैन थियो। बालकुमारीकै कारणले गर्दाखेरि भुन्टी स्कुल जान पाइनन्। बालकुमारीले कैयौँ पटक भुन्टीलाई दुःख समेत दिए। बालकुमारी अनि भूमिका दुवैजना मिलेर भुन्टीलाई मार्ने समेत योजना बनाएका थिए। यति धेरै दुःख अनि कष्ट सहेर भुन्टी बसिरहेकी थिइन्। भुन्टीको पेटभित्र भएको बच्चा पनि बालकुमारीकै कारणले गर्दाखेरि मरेको थियो। यति धेरै दुःख अनि कष्ट भुन्टीले सहेर पनि आफूलाई साथ अनि सहयोग दिने श्रीमान भूपेन्द्र छन् भनेर भूपेन्द्रकै आश गरेर बसिरहेकी थिइन्। भुन्टीको कुरा बुझ्ने भनेको भुन्टीका दाई अनि यता भुन्टीका ससुरा मात्र हुन्। त्यही भएर यता भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको कुरा बुझ्न सकेनन् अनि भुन्टीलाई राम्रो गरेनन्। अन्तिममा आएर भुन्टीले भने भूपेन्द्रलाई छाड्नको लागि तयार भएकी हुन्। भुन्टी सिरियलको अर्कोतिर हामीले भूमिकाको विषयमा कुरा गरिरहँदा भूमिकाले पनि भुन्टीलाई दुःख दिएको त हामी सबैलाई थाहा छँदैछ। यता सहरमा भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि कैयौँ झुटा आरोपहरू लगाउँछिन्। भूमिकामाथि झुटा आरोप लगाइरहेका कारणले गर्दाखेरि भूमिकाको योजना भनेको भुन्टीलाई जेल हाल्ने थियो। तर भूमिकाको भने भुन्टीलाई जेल हाल्ने योजना असफल भयो। त्यस पछाडि भूमिका भने गाउँ गई। गाउँमा बालकुमारी विगत लामो समयदेखि आफ्नी छोरी भूमिकाको बिहे गरिदिनको लागि योजना बनाइरहेकी थिइन्। भूमिकासँग बिहे गर्न तयार भएर एकजना केटाले बिहे गर्ने प्रस्ताव पनि लिएर आएको थियो। उक्त केटा भूमिकाको सानैको साथी रहेछ अनि अहिले भने अस्ट्रेलियामा बस्ने अनि उतै बिहे गरिसकेपछि आफ्नी बुढीलाई पनि लग्ने भनेका कारणले गर्दाखेरि बालकुमारीले भने त्यस्तो धनी केटा अनि बिहे गरिसकेपछि अस्ट्रेलिया लग्ने केटासँग त जसरी पनि मैले आफ्नी छोरी भूमिकाको बिहे गरिदिनुपर्छ भनेर भूमिकालाई गाउँ बोलाएकी थिइन्। त्यो केटाको परिवार पनि भूमिकासँग भेट गर्नको लागि घरमा नै आउँछ। यता भूमिकाका बुवालाई अहिले भूमिकाको बिहे नगर्दा नै उचित हुन्छ लागेको थियो, तर बालकुमारी अनि भूमिकाको जितको अगाडि उहाँको केही पनि लाग्दैन। भूमिकासँग भेट गर्न त्यो केटा आउँछ अनि उनीहरू एकान्तमा बसेर कुराकानी गरिरहँदा उक्त केटाले भने भूमिकाको विषयमा केही कुराहरू गाउँलेहरूको मुखबाट सुनेको रहेछ। भूमिकाको धेरै बोयफ्रेन्डहरू थियो, धेरै केटाहरूको सङ्गत गर्दै हिँड्ছি अनि भूमिका धेरै बिग्रेकी छे भन्ने कुरा भने उक्त केटाले गाउँलेहरूको मुखबाट सुनेको थियो। तर गाउँलेहरूको मुखबाट सुन्नुभन्दा पनि तिमीले नै सत्य कुराहरू भन्यौ भने ठिक हुन्छ भनेर उक्त केटाले भूमिकालाई त्यसै विषयमा प्रश्न गर्छ। भूमिकाले भने कतै बिहे रोकिने होइन भनेर झुटो कुरा गर्दै गाउँलेहरू मेरो बदनाम गर्नको लागि यस्तो भनेका हुन्, मेरो प्रगति देख्न नसकेर गाउँलेहरू जलेर मलाई यस्तो नराम्रो गर्न खोजेका हुन्, तर त्यस्तो केही पनि छैन। सहरमा म आफै पढ्नको लागि गएकी थिएँ अनि गाउँमा म स्कुलमा पढाउने गर्थेँ। त्यस्ती धेरै कुराहरू सोच्नको लागि मसँग समय नै थिएन भन्दै भूमिकाले त्यहाँनिर झुटो कुरा गर्छिन्। भूमिकाले झुटो बोलिरहेकी छिन् भन्ने कुरा त्यो केटालाई पत्तै भएन। उक्त केटा भने भूमिकासँग बिहे गर्न चाहिरहेको छ। भूमिका पनि अस्ट्रेलिया जाने लोभले त्यही केटासँग बिहे गर्न तयार भएकी छे। यदि त्यो केटाले भूमिकाको असली चरित्रको विषयमा थाहा पायो भने अनि भूमिका कस्ती रहेछ भन्ने कुरा थाहा पायो भने पक्कै पनि बिहे रोकिन सक्छ। अर्कोतिर अहिले भने भूमिका अनि बालकुमारी धुमधामसँग बिहे गर्ने भनेर योजना बनाइरहेका छन्। धुमधामसँग गाउँलेहरूलाई देखाएर अनि धेरै खर्च गरेर उनीहरू बिहे गर्न खोजिरहेका छन्। यता अब कसले खर्च गर्छ होला भनेर भूमिकाले आफ्नी आमा बालकुमारीलाई प्रश्न गर्दा अहिले भूपेन्द्र त ताट पल्टिसक्यो, भूपेन्द्रसँग एक रुपियाँ पनि रहेनछ, अब खर्च गर्न सक्ने अनि भर्खरै विदेशबाट आएको भनेको तेरो जेठो दाइ हो, जेठो दाइले खर्च गरिहाल्छ नि, उसले मानेन भने पनि उसकी बुढीलाई फकाउनुपर्छ, बुढीले भनेको त उसले नै भन्न नै सक्दैन, त्यही भएर तेरो धुमधामसँग बिहे गर्ने हो, धेरै खर्च गरेर बिहे गर्ने हो, तैँले केही पनि चिन्ता लिनु पर्दैन भन्दै त्यहाँनिर भने यसरी बालकुमारीले आफ्नै छोरी भूमिकालाई भन्छन्। यसरी अहिले भने भूमिकाको बिहे हुने कुरा निकै अगाडि सरिसकेको छ, तर त्यो केटाले भने भूमिकाको असली चरित्रको विषयमा अझै पनि थाहा पाएको छैन। भुन्टी सिरियलको अर्कोतिर भने यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रको बिजनेस पनि घाटामा छ। दाइसँगको सम्बन्ध त्यही बिजनेसको कारणले गर्दाखेरि पनि धेरै नराम्रो भइसकेको छ। यता भूपेन्द्रले एकजना घाइते व्यक्तिलाई पैसा दिनु परेको थियो। भूपेन्द्रको कारणले गर्दाखेरि एकजना व्यक्ति दुर्घटनामा परेको थियो अनि उसैको उपचारको लागि भूपेन्द्रले भने पैसा दिनु परेको थियो। तर भूपेन्द्रसँग पैसा नभइसकेपछि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेच्नको लागि भुन्टीसँग गहना मागेका थिए। तर भुन्टीले अगाडि नै त्यो गहना बेचेर आफ्नी आमाको उपचार गरेको भन्ने कुरा थाहा पाइसकेपछि त्यहाँनिर भने भूपेन्द्रले भुन्टीलाई त नराम्रो व्यवहार देखाउँछन् नै। भूपेन्द्र आफै पनि धेरै रिसाएर टोकलीलाई फोन गरेर थर्काएका थिए। तर अन्तिममा टोकले जसरी पनि पैसा लिएर आइपुग्छन्। पैसा ल्याएर आएर टोकलीले भूपेन्द्रकै अगाडि पैसा चारैतिर छरिदिन्छन् भने थपक्क यो पैसा टिप अनि तेरो र हाम्रो सम्बन्ध सकियो, अब भने म मेरी बहिनीलाई सधैँको लागि यहाँबाट लिएर जाँदैछु भन्दै उनले भन्छन्। त्यस पछाडि भने यता टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान लागेको हामीले देख्न सक्छौँ। तर यो कुरा भने भूपेन्द्रले मान्दै मान्दैनन् अनि भूपेन्द्रले त उल्टै प्रहरीलाई खबर गरेर टोकलेलाई जेल पो हाल्न खोजिरहेका थिए। तर बिचमा भुन्टी आएर रोक्छिन्। त्यस पछाडि भने यसरी तपाईँहरू झगडा नगर्नु यसो भन्दै भुन्टीले भन्छन्। यता टोकलेले भने भुन्टीलाई सधैँको लागि आफूसँग लिएर गएका छन्। भूपेन्द्र भने रिसले आगो भएको कुरा हामीले देख्न सक्थ्यौँ। आखिर भूपेन्द्रले आफ्नै श्रीमतीलाई रोक्ने त कोसिस गरे, तर भूपेन्द्रले रोक्न भने सकेनन्। भुन्टी पनि त्यहाँ बस्नेवाला कहाँ थिइन् र भूपेन्द्रबाट पाएको त्यति धेरै दुःख अनि पीडा सहेर भुन्टी बस्नेवाला भने छँदै थिएनन्। भुन्टीले एकदमै राम्रो काम गरिन्। अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद हुनुपर्छ। आफ्नो साथमा भुन्टी हुँदा भूपेन्द्रले कहिले पनि भुन्टीको इज्जत अनि सम्मान गर्न भने जान्दै जानेनन्। ओ साथीहरू, जहिले पनि उनले भुन्टीलाई हेपे अनि नराम्रो व्यवहार गरे। तर अहिले भुन्टीले भने घर छाडेर गइसकेको अनि सधैँ माइतीमा नै बस्छु भनिसकेपछि भने भूपेन्द्रले भुन्टीलाई फकाउने कोसिस गर्छन्, तर पनि अझै आफ्नो गल्ती स्वीकार भने गरेको छैनन्। तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई घरमा नै राख्नको लागि फकाउने कोसिस गरेका थिए, तर पनि भुन्टी भने भूपेन्द्रको कुरा नसुनिकन आफ्नो दाइसँग घरतिर लाग्छिन्। यसरी अहिले भने भुन्टीले निकै नै राम्रो कदम चालेकी छिन्। भूपेन्द्रले अब पक्कै पनि आफ्नो श्रीमती भुन्टीको कमी महसुस हुँदा पछुताउनुपर्छ। भूपेन्द्र पक्कै पनि पछुताउनेछन्, किनभने जहिले पनि भुन्टीको साथ अनि सहयोग गरेकै कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा आइपुगेका हुन्। सुरुमा त भूपेन्द्रले भुन्टीलाई रोक्ने सक्दो कोसिस गरे, तर भूपेन्द्रले जति नै रोक्न खोज्दा पनि भुन्टी भने रोकिनेवाला थिएनन्। भुन्टी भने आफ्नो दाइसँग माइतीघर गइसकेकी छिन्। भुन्टीले यसरी छाडेर गइसकेको देखेर भूपेन्द्र झन् धेरै रिसाउँदै त्यो पैसा पनि छरछार पार्छन्। उता भुन्टी भने बाटोमा टोकलेसँग कुराकानी गर्दै म तपाईँसँग जान्न, आमा बुवाले नराम्रो मान्न सक्नुहुन्छ, छोरीको घरबार बिग्रेको देखेर उसै त आमा पहिलादेखि नै बिरामी हुन्छ, झन् मलाई देखेर नराम्रो मान्न सक्नुहुन्छ होला भनेर भुन्टी माइत भने जान मान्दिनन्। भुन्टी भने म यतै कोठा खोजेर बस्छु, आमा बुवासँग केही पनि कुरा नगर्नु भनेर भुन्टीले त्यहाँनिर भन्छन्। तर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, आमा बुवालाई सम्झाउने काम मेरो भयो, आखिर तिमी त्यहाँ त्यो घरमा कसरी बस्न सक्छौ? तिमीलाई सम्मान नगर्ने, तिम्रो जहिले पनि बेइज्जत गर्ने अनि तिमीलाई दुःख दिने मान्छेहरूको बिचमा तिमी कसरी बस्न सक्छौ त? त्यही भएर मैले तिमीलाई यहाँ ल्याएको। अब भने त्यस्तो भूपेन्द्रको विषयमा तिमीले सोचेर दुःख मान्नु पर्दैन, तिमी दुखी हुनु पर्दैन भन्दै त्यहाँनिर भने उनले सम्झाइ बुझाइ गर्छन्। यही कारणले गर्दाखेरि अहिले भने भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छोडेकी छिन्। अब भने भूपेन्द्र पक्कै पनि पछुताउँछन्। ओ साथीहरू, भुन्टीको महत्त्व बुझ्न नसकेका भूपेन्द्र अब भने पछुताउने दिनहरू भूपेन्द्रको आउँदैछन्। भुन्टी साथमा रहँदा भुन्टीले जहिले पनि आफ्नो श्रीमानलाई सहयोग गरिन्। हो साथीहरू, जहिले पनि साथ अनि सहयोग दिएकै कारणले गर्दाखेरि भूपेन्द्र यो अवस्थामा छन्। तर अब भुन्टीले छाडेर गइसकेपछि भूपेन्द्र भने धेरै पछुताउनु पर्छ। अहिले त भूपेन्द्रलाई पैसाको रिस अनि घमण्ड छ। त्यही गहना बेचेको भनेर घमण्ड देखाएका भूपेन्द्रले अब भने धेरै पछुताउने छन् भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।